दर्शकवृन्द नमस्कार, म सन्तोष बस्याल। तपाईँ पब्लिक 4K टेलिभिजनको प्रस्तुति कार्यक्रम सिने क्लब हेरिरहनु भएको छ। कार्यक्रम सिने क्लबको आजको यो श्रृङ्खलामा हामी सिनेवार्ता मार्फत प्रस्तुत भएका छौँ। सिनेवार्तामा आज भने पेन्सन पट्टाका विषयमा कुराकानी गर्छौँ। भाद्र 26 गतेका लागि पेन्सन पट्टाको मिति तय भएको छ। रिलिज मिति तय भएसँगै चलचित्र निर्देशक माओत्से गुरुङसँग आज हामी पेन्सन पट्टामा मात्रै आधारित रहेर कुराकानी गर्नेछौँ। कस्तो खालको सिनेमा हो र भाद्र 26 गते मिति तय गरिसकेपछि यसको सम्पादन पक्ष कहाँसम्म पुग्यो, छायाङ्कनका विषयलाई लिएर र विविध परिधिलाई लिएर हामी आज कुराकानी गर्छौँ। आज हामीसँग माओत्से गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ भाइ।
चलचित्र क्षेत्रमा चलायमान छ माओत्से गुरुङको यात्रा।
अब त्यति साह्रै अब बिग नै त नभनौँ, अलिअलि चाहिँ सिनेमाहरू खेलिरहेको छु, मौका मिले बेला बनाइ पनि रहेको छु, त्यस्तै छ।
नयाँ वर्ष 2083 को वैशाख 1 गते तपाईँको सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट भयो, त्यो थियो नयाँ वर्ष 2083 को शुभकामना, पेन्सन पट्टा भाद्र 26 गते रिलिज।
भयो
मिति तय भइसक्यो, सबै काम अगाडि बढिसके।
तय भइसक्यो। अब लगभग हामीले 2 महिना अगाडि चाहिँ रिलिज के अरे सुटिङ सकेर चाहिँ भ्याइसकेका हो होइन। र अहिले ल्याबमा लगभग लगभग चाहिँ सिनेमा अब यसको सिनेमाको जुन प्रोसेस हुन्छ त्यो प्रोसेस अन्तर्गत चाहिँ हामी अहिले ल्याबमा छौँ।
ए
यसको एडिटिङ लगभग अन्तिम चरणमा पुगिसकेको छ र अब लगत्तै हामी अब यसको बिजिएमदेखि लिएर कलरतिर जान्छौँ। लगभग लगभग हामी महिना दिनमा चाहिँ अब सिनेमा चाहिँ हामी पुरा गरेर सक्छौँ।
माओत्से गुरुङको सिनेमा भन्ने बित्तिकै कल्चर मिसिएको हुन्छ, त्यहाँ कहीँ न कतै गुरुङ समुदायको कल्चर हुन्छ, विभिन्न समुदायको कल्चर हुन्छ। तपाईँ आफै पनि कलाकार, ती कल्चर मुभीमा कलाकारिता गर्न रुचाउने व्यक्तित्व हुनुहुन्छ तपाईँ चाहिँ। पेन्सन पट्टा चाहिँ ठ्याक्कै कस्तो खालको सिनेमा हो यो?
पेन्सन पट्टा अब नामले भुपु लाउरेहरूको जस्तो सुनिए पनि यो चाहिँ नितान्त भुपु लाउरेहरूको सन्तानको कथा हो।
ए
र यसमा विशेष गरी जुन एउटा लोभ, एउटा चाहिँ चाहना प्राप्त गर्ने जुन चाहना हुन्छ त्यो चाहनालाई चाहिँ यो छोडेर होइन त्यो अरूको लागि दिँदाखेरि कस्तो खालको सुख प्राप्त हुन्छ अथवा दानी भन्दाखेरि दान दिँदाखेरिको चाहिँ एउटा सुख प्राप्त जस्तो फिल हुन्छ नि, मान्छेलाई महसुस गर्छन् नि, त्यो चाहिँ कथा हो है।
ए
यसमा चाहिँ त्यो एकदमै ठुलो अब भुपूहरूको कथा, भुपूहरूको एकदमै त्यो वार गरेर त्यस्तो चाहिँ कथा चाहिँ होइन।
पेन्सनै लिन जाने खालको त्यस्तो खालको कथा चाहिँ होइन।
यो एकदमै भुपु लाउरेहरूको सन्तानहरूको कथा
त्यही त, नाम सुन्ने बित्तिकै पेन्सन पट्टा भन्ने बित्तिकै एउटा खालको सोच आइसक्छ।
हो।
पेन्सन लिन जानका लागि पेन्सन प्राप्त गर्ने ती भुपु लाउरेहरूको कथा हो अथवा के हो?
लाउरेहरूको होइन, मैले भने नि लाउरेहरूको कथा होइन, लाउरेहरूको सन्तानको कथा हो कि।
ए
त्यो त जोडेर त आउँछ नै होइन, पेन्सनका कुराहरू त जोडेर आउँछन् नै, तर उनको सन्तानले भोगिरहेको कथा के हो त होइन। जस्तो मेरै सवालमा मेरो बा पनि भुपू हुनुहुन्थ्यो भने म त अहिले भुपूको सन्तान हो नि।
ए ए
मैले र मेरो भनौँ न मेरो उमेरका अरू अन्य साथीहरू या मभन्दा अघिल्ला पुस्ता या पछिल्लो पुस्ताहरूले जे भोगिरहेका छन् होइन, तिनै कथाहरू चाहिँ पेन्सन पट्टामा देख्न पाउनुहुनेछ
हजुर, पेन्सन पट्टा नै किन नाम राख्नुभयो, अन्य नामहरू किन रहेन यसमा तपाईँको कथा अनुसार चाहिँ?
होइन। अब यो कथा जस्तो मेरो सानी आमाको छोरा भनौँ न भाइ ले चाहिँ मलाई सुनाए पछाडि यो अहिले पनि होइन, यो निकै वर्ष भइसक्यो मलाई चाहिँ यो नामले चाहिँ क्लिक गरिरहेको हो होइन।
ए ए
अनि तिनले चाहिँ त्यो कथा सुनाए पछाडि अथवा जुन उनले भोगेको कथा सुनाए पछाडि मलाई यो कहीँ न कतै कुनै न कुनै एङ्गलबाट चाहिँ फिल्म बन्न सक्छ भन्ने मलाई त्यतिखेरै लागेको थियो कि। अनि त्यसले गर्दाखेरि मैले अब यो म आफै पनि भुपूको सन्तान र भुपूहरूको जुन किसिमको समस्याहरू चाहिँ छ त्यो समस्यालाई चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा कथा सोचिरहेको थिएँ। त्यही अन्तर्गत भाइबाट त्यस्तो खालको कथा भेटियो र नाम पनि तपाईँले अहिले हेरिराख्नुभयो भने अब नेपाली सिनेमाको नामहरू भनौँ न एकदमै गाह्रो लाग्ने होइन, त्यस्तो खालको उच्चारण पनि गर्नलाई गाह्रो लाग्ने त्यस्ता खालका फिल्महरू बनिरहेको छ।
गाह्रो टाइपको, उच्चारण गर्न गाह्रो।
तर मलाई मेरो तर्फबाट चाहिँ सामान्य रूपमा हाम्रै वरपर के अरे आम जनताले बोलिरहेको जस्तो भाषामा अथवा तिनैका कथा व्यथामा चाहिँ फिल्म बनाउने मेरो पहिल्यैदेखिको चाहना हो र त्यही अनुसारले मैले चाहिँ नाम पनि त्यसरी नै जुरायो।
यसमा कलाकारहरू कस्तो कस्तो हुनुहुन्छ, छायाङ्कन कहाँ गर्नुभयो, कसरी गर्नुभयो?
कलाकारमा त अब दयाजी हुनुहुन्छ, दयाहाङ, गौमाया गुरुङ, विल्सन विक्रम, बुद्धि तामाङ, पशुपति राई, अब स्वर्गीय सुनिल थापा दाई पनि हुनुहुन्छ है, अनि त्यस्तै गरी पुष्कर गुरुङ, अनि अब यहाँ हाम्रो लोकल विशेष गरी मातृभाषी सिनेमाहरू, यहाँको क्षेत्रीय सिनेमाहरू खेल्ने कलाकारहरू विश्वास गुरुङ, माया गुरुङ होइन, देवी गुरुङ, सोल गुरुङ होइन, अब थुप्रै छन्, अब कुबिना गुरुङहरू भए, मन्त्रीजङ गुरुङहरू भए, अब यहाँ धेरै कलाकारहरू हुनुहुन्छ।
ए भेराइटी चाहिँ धेरै छ।
त्यो मध्येमा पनि तपाईँको पूर्वबाट चाहिँ यासिलीजी हुनुहुन्छ, राज थापा दाई हुनुहुन्छ होइन, मनोज गुरुङ होइन, एलिसा राई लगायतका थुप्रै लगभग चाहिँ पूर्व पश्चिमको चाहिँ कलाकारहरू यो चलचित्रमा चाहिँ देख्नु।
पेन्सन पट्टामा हुनुहुन्छ। छायाङ्कन चाहिँ कहाँ गर्नुभयो यहाँले?
ए छायाङ्कन चाहिँ मैले मादी गाउँपालिका 2 ताङतिङ गाउँ र पोखरा र तपाईँको चाहिँ यो चितवनको चाहिँ केही ठाउँहरू, यो 3 ठाउँमा चाहिँ गरेको छु।
अब माओत्से गुरुङलाई एउटा ट्याग लाग्ने गर्छ पछिल्लो समयमा। माओत्से गुरुङले निर्माण गर्ने सिनेमामा दयाहाङ राईको टाउको चाहिँ त्यहाँ हुन्छ है भन्ने खालको ट्याग हुन्छ। यो ट्याग भन्नुहुन्छ कि एउटा खालको आत्मीयता भन्नुहुन्छ कि यो कथाले नै रोजेको पात्र भन्नुहुन्छ यहाँले?
होइन, तपाईँले भनेको सबै कुराहरू हो होइन। अब त्यो कथा सोच्ने बित्तिकै अब दयाजीभन्दा अरू दिमागमा आउँदै आउँदैन।
ए
अनि अर्को कुरा आम दर्शकहरूले ट्याग लगाउनु पनि स्वाभाविकै हो, किनकि म जोइन्ट भेन्चरमा जुन काम गरेँ पुरानो डुङ्गा, दयारानी र अहिले अब 3टा सिनेमामा म लगातारै छु। अनि अर्को कुरा सम्बन्धको कुराले पनि हुँदो रहेछ कि सजिलो, अनि भाइसँग भनौँ न एक हिसाबले दाजुभाइको एउटा आत्मीयता छ होइन।
सजिलो।
अब उहाँसँगको यो मेरो आफ्नो मात्रै सिनेमा होइन कि अन्य सिनेमाहरू जस्तो हामी कबड्डी सिरिजहरू गरेर आयौँ, अन्य भनौँ न निर्माता निर्देशकको सिनेमा गर्दाखेरि पनि लगभग हामी सँगसँगै जस्तो हुन्छौँ प्रायः। अब उहाँलाई बाउ चाहियो, मामा चाहियो, काका चाहियो, दाइ चाहियो, अनि त्यहाँबाट त्यो प्रकारको त्यो अनुहारको त्यो कदको त म मात्रै नै त छु नि प्रायः होइन।
तपाईँलाई रिफर गर्नुहुन्छ उहाँले।
त्यसले गर्दाखेरि पनि एक प्रकारको त्यो व्यावसायिक पाटोबाट पर हटेर दाजुभाइको सम्बन्धहरू त्यसरी स्थापित छ। र अब ट्याग लाग्नु पनि स्वाभाविकै हो, अब किनकि कथाको डिमान्ड, कथा सोच्ने बित्तिकै अब उहाँभन्दा अरू दिमागमा आउँदै आउँदैन होइन। त्यो हिसाबले पनि स्वाभाविकै हो, तपाईँले लगाएको ट्यागलाई चाहिँ म स्वीकार्छु।
अब सिनेमाबाट तपाईँको अपेक्षा चाहिँ कतिको छ त अहिले यो पेन्सन पट्टाबाट?
पेन्सन पट्टा म एकदमै त्यस्तो ठुलो अपेक्षा केही पनि गर्दिनँ। मेरो हिजो पनि मैले दयारानी बनाएको 5 वर्षपछि मात्रै मैले रिलिज गरेको हो, किनकि अब त्यो त्यस्तो खालको अपेक्षा हुँदो हो, त्यस्तो खालको सोच राख्दो हो भने त मैले त्यो सिनेमा बनाएको लगभग 4-5 महिनाभित्र नै सिनेमा चाहिँ देखाउँथेँ होला। र यसबाट पनि मलाई त्यस्तो एकदमै ठुलो मेरो सिनेमाले चाहिँ इतिहास रच्नुपर्छ, त्यस्तो खालको भनौँ न ग्रस कलेक्सन गर्नुपर्छ भन्ने मान्यता केही पनि छैन। र मलाई लाग्छ मैले निर्माण गरेको सिनेमाको शक्ति त्यति साह्रै छ जस्तो पनि मलाई लाग्दैन होइन। किनकि एउटा मेकर भइसके पछाडि आफूले निर्माण गरेको कृति या आफूले निर्माण गरेको सिनेमा या आफ्नो त्यो जुन एउटा प्रडक्ट हुन्छ त्यो प्रडक्टको शक्ति त थाहा पाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मेरो त अपेक्षा यति मात्रै हो कि मेरो केही लगानीहरू परेका छन् होइन, रात दिन नभनिकन चाहिँ सुटिङ फिल्म गरेर चाहिँ कमाएका केही सिनेमाका चाहिँ पैसाहरू त्यहाँ लगानी भएको छ, केही चाहिँ अब ऋण गरेको छु होइन।
ए
ती पैसाहरू उठिदियो भने मलाई फेरि अर्को सिनेमा बनाउनको लागि चाहिँ सजिलो हुन्थ्यो। मेरो अपेक्षा त्यति मात्रै हो।
तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मैले।
प्लिज
तपाईँ कलाकारिता गरिरहनु भएको छ, राम्रा राम्रा सिनेमामा तपाईँका अभिनयहरू दर्शकले हामीले हेर्न पाइरहेका छौँ, राम्रै खालको इन्कम पनि भइरहेकै होला, आम्दानी पनि राम्रै ठिकै ठिकै खालको चल्ने बाटो भइरहेकै छ।
अलिअलि।
र कलाकारितामा व्यस्त हुँदाहुँदै फेरि निर्माणतर्फ तपाईँको झुकाव चाहिँ किन रह्यो खासमा?
यो धेरै साथीभाइहरूले मलाई यही प्रश्न गर्नुहुन्छ बाहिर पनि, जस्तो चिया पिउँदै कफी पिउँदै गर्दाखेरि पनि तपाईँले पनि त्यही सोध्नुभयो। अब म तपाईँलाई थाहा छ, म यहाँ क्षेत्रीय रूपमा र भाषिक रूपमा चाहिँ म सिनेमा बनाइरहेको मान्छे हुँ होइन।
ह गुरुङ समुदायको सिनेमा।
गुरुङ समुदायमा मैले थुप्रै सिनेमाहरू निर्माण गरेको छु। म कलाकार मात्रै नभइकन एउटा निर्माता र निर्देशकको रूपमा पनि रहिसकेका हो। र नेपाली सिनेमामा पनि जस्तो हाम्रा कथाहरू, जस्तो रामबाबुजी आउनुभयो, रामबाबुजीले भनौँ न सुरुकै सिनेमा थकालीको कम्युनिटीसँग चाहिँ संस्कारसँग अलिकति संस्कृतिसँग चाहिँ नजिक रहेर फिल्म बनाउनु भयो। त्यस पछाडि गुरुङमा चाहिँ अन्य केही साथीहरू आउनुभयो, तर उहाँहरूको निरन्तरता त्यति साह्रै भएन होइन। जस्तो प्रितमजीले पनि एउटा फिल्म बनाउनु भयो, उहाँले निरन्तरता दिनु भएन। अनि अरू अन्य साथीहरू जस्तो नेत्रजीले एउटा फिल्म बनाउनु भयो, तर ठ्याक्कै चाहिँ त्यो गुरुङ कल्चरसँग नजिक थिएन। त्यसले गर्दाखेरि अब गुरुङ कम्युनिटीको र गुरुङ कल्चरको चाहिँ अथवा गुरुङ परिवेशको चाहिँ त्यो खालको कथाहरू भनिएको थिएन कि। र त्यसले गर्दाखेरि एउटा कलाकार भएर यसरी अब भनौँ न काममा बिजी भइरहेको बेलामा सिनेमा किन बनायो त भन्ने चाहिँ तपाईँले प्रश्न सोधे जस्तो धेरै मित्रहरूको सोधाइ पनि त्यही नै छ। तर मेरो चाहिँ भनाइ के हो भने कलाकारिता गर्दाखेरिको जुन एउटा आफ्नो चाहिँ जिम्मेवारी छ, त्यो जिम्मेवारी भन्दा यो मेकिङको जिम्मेवारी अलि गह्रौँ छ कि होइन।
गरुङ्गो गरुङ्गो हुन्छ।
यो मेकिङ गर्दाखेरि आफूलाई लागेका चिजहरू, आफूलाई भनौँ न बनाउँछु यो कथामाथि मैले बनाउनुपर्छ भन्ने खालका विषयवस्तुहरू रोज्न पाइन्छ होइन।
ए
तपाईँलाई यसो भनौँ, यो भनौँ न फिल्म बनाउँदाखेरि मालिक हुन पाइयो,
कलाकारिता भन्दाखेरि तपाईँको एउटा पात्र हुन्छ, एउटा भूमिका हुन्छ, त्यो भूमिकामा मात्रै रहेर कलाकारिता गर्नु मिल्यो,
कलाकारिता गर्दा खेताला भइयो होइन।
खेताला भयो
अब यता चाहिँ बनाउँदाखेरि मालिक हुन पाइयो, त्यति फरक,
भनेको अब माली हुने बाटोतर्फ तपाईँ अगाडि बढिरहनु भएको छ।
त्यति फरक हो है, त्यति फरक हो। र मैले अघि नै योभन्दा अगाडिको प्रश्नको उसमा पनि मैले भने कि अब मेरो आफ्नो लगानी चाहिँ मैले उठाउन पाएँ भने त्योभन्दा बढी नाफा चाहिँ चाहिएन।
के लाग्छ, लगानी उठ्छ?
अब यस्तो हो, अब लगानी उठ्छ भन्ने ग्यारेन्टी त छँदै छैन होइन। कुनै पनि मेकरले त्यो खालको ग्यारेन्टी दिनै सक्दैन। झन् अहिलेको परिप्रेक्ष्यमा नेपालको सन्दर्भमा त झन् त्यो ग्यारेन्टी नै छैन। तर अब यदि उठिहालेन भने पनि अब के गर्ने त, त्यही सिनेमाबाट कमाएको पैसा हो, त्यही सिनेमा बनाएर जान्छ भने मैले के गरौँ त होइन।
त्यही त, उठिहालेन भने पनि तपाईँको फिल्म बनाउने जुन हुटहुटी छ, तपाईँको जुन माली बन्ने हुटहुटी छ, त्यो हुटहुटी चाहिँ रहन्छ या रहँदैन?
त्यो यस्तो हुन्छ। अब त्यो गऱ्यो भन्दाखेरि भनौँ न त्यस्तो खालको पैसा नै नउठ्ने खालको अवस्था आयो भने त्यति धेरै त्यस्तो भनौँ न मैले घरै बेच्नुपर्ने या मेरो जायजेथा नै बेच्नुपर्ने त्यस्तो खालको अवस्था नआउला। अनि अब जो जोबाट ऋण लिएर बनाएको उहाँहरूलाई थमथमाउँछु, म फिल्म खेल्दै तिर्दै गर्छु भन्छु। अब फिल्म खेलेर तिर्नलाई चाहिँ पुग्छ होला उहाँहरूको ऋण होइन, 2-4
अब एउटा निर्मातालाई निर्माण गर्नु, एउटा निर्मातालाई फिल्म निर्माण गर्नको लागि अहिलेको समयमा कतिको सजिलो छ, सहज छ, के छ?
वर्षमा तिर्नलाई चाहिँ पुग्छ। छैन छैन, यो प्रश्न त तपाईँले अब धेरै सिनेमा बनाइरहेको साथीहरूलाई सोध्नुभएको भए हुन्थ्यो होइन। तैपनि मैले यो 3वटा सिनेमाहरू विशेष गरी यो मेन धार होइन न, प्रमुख धार भन्छौँ नि हामी, मेन स्ट्रिम सिनेमा आउँदाखेरिको अवस्था चाहिँ यो सजिलो पटक्कै छैन, सजिलो पटक्कै छैन। अब जस्तो हामीले हिजो नयाँ वर्षको अवसरमा चाहिँ हेर्ने हो भने लगभग 9-10वटा सिनेमाहरू चाहिँ तपाईँको हाम्रा साथीहरूले चाहिँ तपाईँको बनाउने घोषणा गरेका छन् होइन।
ए हो, ब्याक टु ब्याक पोस्टरहरू आइरहेछन्।
9-10वटा सिनेमा नबने पनि 6वटा त बन्ला नि, 6वटा त बन्ला नि होइन, अथवा 7वटा त बन्ला नि।
हो,
ल हेर्नुहोस् त, हिजो मात्रै तपाईँको 9-10वटा 11वटा त्यस्तै समथिङ होला है, त्यति सिनेमाहरू घोषणा भइसकेका छन् होइन। अब यो उहाँहरूले त्यो कस्तो खालको रहर गरेर या कस्तो खालको तरिकाले चाहिँ सिनेमा बनाउनु खोज्नुभयो त्यो उहाँहरूलाई थाहा होला। तर मेरो अनुभवमा सिनेमा बनाएर सिनेमा चलाएर आफ्नो भनौँ न त्यो जुन रकम हो त्यो रकम फिर्ता गर्नको लागि अथवा आफू प्रोड्युसर चाहिँ सेभ हुनको लागि चाहिँ त्यो फलामको चिउरा चपाउन बरु सजिलो होला, यो फिल्मबाट चाहिँ पैसा कमाउन भनेको त्यत्तिको गाह्रो हुन्छ।
त्यही त, अन्य व्यवसायमा एउटा आधार हुन्छ, इन्कम यति चाहिँ इन्कम गर्न सकिन्छ भन्ने एउटा आधारै लगानी गरिन्छ। सिनेमामा पनि त्यस्तो नहुँदो रहेछ है।
होइन, हुँदैन नि भाइ। मैले तपाईँलाई म अझ के उदाहरण दिन्छु भने आज तपाईँले 2 करोडको सुन किनेर राख्नुभयो भने 2 वर्ष या 3 वर्ष पछाडि तपाईँको त्यो सुनको मूल्य तोलाको यति हजार या यति लाख नपुगे पनि तपाईँसँग त्यो आधार हुन्छ कि यति पैसा पर्दो रहेछ, यति पैसा चाहिँ छ है मसँग भन्ने हुन्छ। जग्गा किनेर राख्नुभयो भने तपाईँलाई 2-4 लाख रुपियाँ घाटा होला कि, तर तपाईँले सिनेमा बनाएर गयो भने तपाईँसँग चाहिँ एउटा यो 10,000को हार्ड ड्राइभमा अथवा चाहिँ तपाईँको चाहिँ त्यो 2,500 1,500 रुपियाँको पेन ड्राइभमा तपाईँको सिनेमा हुन्छ।
घाटा होला, त्यति मात्रै हुन्छ।
सिनेमाको लगानी छ 2 करोड अथवा 3 करोड अथवा 1.5 करोड 1 करोड कति हो अब, तर त्यो सिनेमाको हाम्रो चाहिँ के अरे के भन्छ यो है भन्नको लागि अब तपाईँ आफै त्यही विचार गर्नुहोस्।
यो समस्या चाहिँ कहाँनिर रहेछ खासमा?
होइन, त्यस्तो खालको समस्या पत्ता लगाउने हो भने त म त दुनियाँले आएर मलाई त्यो ठाउँमा राख्थ्यो होला। तर मैले अघि नै भने नि, मान्छेको इच्छा शक्ति के, मान्छेलाई एउटा हुटहुटी हुन्छ नि त, मेरो यो कथामा बनाउन पाए हुन्थ्यो अथवा यो विषयवस्तुमा चाहिँ फिल्म बनाउन पाए हुन्थ्यो या आफू खेल्न पाए हुन्थ्यो या यसलाई खेलाउन पाए हुन्थ्यो भन्ने खालको एउटा चाहना जुन छ त्यो चाहनाको कारणले बनिरहेको छ जस्तो लाग्छ कि मलाई। नत्र यति धेरै समस्याहरू छन्, अब त्यो समस्याको बावजुद पनि किन सिनेमा बनिरहेका छन् ल भन्नुहोस् त?
सिनेमा बनिरहेछ।
कि त उहाँहरूले बुझ्नु नै भएको छैन होइन, त्यो समस्याबाट त्यो सिनेमा बनाउँदाखेरिको चाहिँ समस्या के छ भन्ने कुराहरू कि त बुझेको छैन।
तर कतिपय पछिल्लो समयमा यसो हेरिरहँदाखेरि नेपाली सिनेमा क्षेत्रलाई कुनै एउटा मुभी अथाह चल्छ, त्यसले करोडौँ कमाउँछ र त्यो करोडौँ कमाएको मुभीलाई आधार मानेर होइन सिनेमामा चाहिँ लगानी गर्नुपर्छ, करोड लगानी गऱ्यो भने त्यसले करोड उठाउँछ भन्ने खालको निर्माताको सेन्स पनि छ र त्यही आधारमा कतिपय सिनेमाहरू बनेका छन्, डुबेका पनि छन्, कतिपयले राम्रो पनि गरिरहेका छन्।
छ गरे गरे गरे
कस्तो यो तपाईँलाई लाग्दैन अहिले पछिल्लो समयमा?
होइन होइन, यस्तो कि मैले अब तपाईँलाई यो पहिला हामी बाहिर कुरा गर्दाखेरि मैले भनिरहेको हुन्छु, अब यो मान्छेले अब यो क्षेत्रलाई कतिको गहिरो अध्ययन गरेर आउनु भएको छ होइन, अथवा होइन मसँग यति पैसा छ यो पैसा गयो भने जाओस् तर मलाई मेरो चाहना अनुरूपको चाहिँ सिनेमा म बनाउँछु भन्ने तरिकाले उहाँहरू आउनु भएको छ कि के हो त्यो मलाई केही पनि थाहा छैन कि। तर यो इन्डस्ट्रीलाई हेर्ने हो भने केही साँच्चीकै यो सिनेमालाई चाहिँ एउटा माथिल्लो लेभलमा पुर्याउनुपर्छ होइन, यसलाई चलायमान बनाउनुपर्छ भन्ने निर्माता निर्देशकहरू नभएका पनि होइनन्, उहाँहरू पनि हुनुहुन्छ। तर सिनेमालाई डेप्थमा बुझेर गहिराई बुझेर आउने चाहिँ सिनेमा मेकरहरूको चाहिँ कम छैन क्या।
मेकरहरू कम हुनुहुन्छ।
अब जस्तो तपाईँले अघि नै भन्नुभयो करोडौँ कमाएका चाहिँ सिनेमाहरू पनि छन्, तर अनुपातमा औसतमा कति छन् त नि भन्ने कुरा हो कि। 100वटा सिनेमा बन्छ एक वर्षमा,
दुई तिनटाले मात्रै करोड कमाइरह हुन्छ।
हो मैले भन्न खोजिरहेको कुरा चाहिँ त्यहाँनिर हो कि त्यो सबै सिनेमा त्यत्तिकै सफल हुन्छन् भन्ने पनि नहोला, तर एटलिस्ट उहाँहरूले सिनेमा बनाउँदै हुनुहुन्छ भने कमसेकम यतिको रकम गयो भने, जस्तो मैले अघि नै तपाईँलाई भने नि, मेरो चाहिँ यदि म घाटामै गइहाल्यो भने पनि सिनेमा खेल्छु यताउति खेल्छु, मेरो जायज यता जाँदैन, म चाहिँ त्यो खेलेर भए पनि म उहाँहरूको रकम पुरा गर्न सक्छु।
समस्या हुनेवाला छैन।
मलाई घाटा लाग्यो भने त्यति मात्रै घाटा लाग्छ होइन, त्यो के अरे नाफा भइहाल्छ तुरुन्तै के अरे के भन्छ त्यस्तो म भन्दिनँ, भोलि मलाई पनि घाटा लाग्न सक्छ, तर त्यो घाटाले म रोडमा आउनु भएन क्या, त्यो घाटाले मलाई र मेरो परिवारलाई चाहिँ समस्या हुनु भएन कि। र त्यो चाहिँ म पुरा गर्न हो, म त्यो पुरा गर्न सक्छु।
भनेको म्यानेजमेन्टको कुरा रह्यो, यहाँ व्यवस्थापनको कुरा रह्यो।
यदि मलाई घाटा लागिहाल्यो भने पनि म त्यसरी चाहिँ त्यो पुरा गर्न सक्ने म त्यो क्षमता राख्छु भनेर जसरी मैले तपाईँसँग प्रश्न राखेँ, मैले जसरी राखेँ हो।
यसको हिसाब किताबमा पक्का हुन पर्यो।
अन्य मित्रहरूमा के छ मलाई थाहा छैन कि उहाँहरूले चाहिँ
अब पेन्सन पट्टाको विषयमा जाउँ।
प्लिज प्लिज
भदौ 26 गते नै तपाईँले किन रोज्नुभयो यो डेट?
यस्तो हो, मैले सुरुमा चाहिँ मेरो वितरक आरआरलाई पनि मैले के भनेको थिएँ भने म पहिला सिनेमा बनाउँछु, पूर्ण रूपमा मेरो हातमा परिसकेपछि मात्रै म बल्ल रिलिज डेट तोक्छु भनेर मैले उहाँलाई भनेको थिएँ। तर नेपालको अहिलेको परिप्रेक्ष्यमा, अहिलेको अवस्थामा तपाईँले पनि अब सामाजिक सञ्जालतिर देख्नुभयो होला, सिनेमा बनाउनको उहाँहरू चाहिँ सिनेमाको सुटिङकोमा चाहिँ भनौँ न स्पोटमा पुगेकै छैन, उहाँहरूको सुटिङको क्यामेरा अन भएकै छैन। तर उहाँहरूले यस्तो खालको बिदाको दिनहरू, चाडपर्वको दिनहरू होइन, त्यो सबै चाहिँ उहाँले चाहिँ बुक गरेर सिद्धाइसक्नुभयो होइन।
ए भनेको सुटिङ नै भएको छैन
सुटिङ नै भएको छैन होइन, सुटिङमा गएको पनि छैन, लगभग डेट उहाँहरूले यो यो समयमा हुन्छ है मेरो, म आउँछु है भन्ने खालको घोषणा गरिसकेका छ।
तर डेट चाहिँ फिक्स भइसक्यो। ए
अब मैले सिनेमा बनाएर म त्यो समयमा गयो भने त मसँग जुत्न आइस, त हटिदे होइन, यस्तो खालको कुराहरू मलाई चाहिँ दयारानीको होइन, दयारानीको बेलामा पनि मलाई त्यो पर्या हो होइन, दयारानीको बेलामा पनि त्यही पर्यो।
यो त तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो। कुनै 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 ए
र अहिलेको समयमा पनि मैले चाहिँ म प्रश्न पार्छु, अहिले पनि तपाईँको चाहिँ म लगभग लगभग सिनेमाको हिसाबमा मेरो अब एक महिनाभित्र मेरो सबै कामहरू सकिन्छ,
तपाईँको छायाङ्कन भइसकेको छ फिल्म, अब एडिटिङमा छ,
भइसकेको छ, एडिटिङ ल्याबमा भइसक्यो, सबै कुराहरू लगभग लगभग सकिसकेका छ,
तपाईँलाई मुभी रिलिज गर्नको लागि कुनै समस्या छैन अब।
समस्या छैन। तर साथीभाइहरू जो सुटिङमा गएकै छैनन् उहाँले लगभग लगभग चाहिँ तपाईँको अबको फागुनको 7 गतेसम्म अथवा 8 गतेसम्मको चाहिँ टाइम उहाँहरूले चाहिँ लिइसक्नु भएको छ होइन है। अब यस्तो अवस्थामा मैले त उसले समय नै पाउँदिनँ, म त अर्को तपाईँको 84 सालमा आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि होइन, मेरो वितरकजीहरूले भन्नुभयो कि, उहाँहरूले भन्नुभयो कि होइन, यदि अब टाइम लिइदिएन भने अब हामीलाई पनि गाह्रो हुन्छ भन्ने कुराहरू भयो। त्यसकारण ठिकै छ, अब भोलि सर्नुपर्ने अवस्था रहेछ, मभन्दा ठुला हस्ती साथीहरूको चाहिँ सिनेमाहरू आएछ भने सरिदिउँला होइन। योभन्दा अगाडि पनि म 4-4 पटक सर्या हो होइन, एउटा मिति तोकेको छु, एउटा मभन्दा ठुला ब्यानरका होइन, मभन्दा शक्तिशाली चाहिँ फिल्मकर्मी साथीहरूले त्यो डेटमा तोकिदिनु भएको छ होइन।
भनेपछि नेपाली सिनेमाभित्र चाहिँ यो रिलिज डेटमा एउटा खालको सिन्डिकेट छ, यो भन्न मिल्छ हामीले?
अब त्यसलाई सिन्डिकेट भन्ने या अब के भन्ने कि अब यो होइन
तपाईँले भने जस्तो ठुलो ब्यानर सानो ब्यानरको कुरा गरिरहनु भएको छ त तपाईँ।
त्यो होइन यस्तो होला, मैले उहाँहरूलाई ठुलो माने होइन, मैले उहाँहरूलाई ठुलो माने अथवा म उहाँहरूसँग फाइट गर्न सक्दिनँ अथवा उहाँहरूसँग त्यो प्रतिस्पर्धा गर्न सक्दिनँ भन्ने चाहिँ मलाई लागेको हो होइन।
ए ए
अब त्यो सवालमा हो। तर ठ्याक्कै सिन्डिकेट चाहिँ नबनिहालौँ। त्यो डेट तोक्नको लागि मलाई त्यस्तो किसिमको रोकटोकै छैन नि। मैले पनि त तोके हुन्छ नि त।
ए हो।
हिजो मैले चाहिँ आजभन्दा 3 महिना 4 महिना अगाडि जुन सुटिङ सकेर बसेँ, त्यो सुटिङ सक्नुभन्दा अगाडि नै 2 महिना अगाडि नै मैले पनि त डेट तोकेर बसेको भए त मलाई पनि कुनै रोकटोक थिएन नि त। तर मेरो चाहना चाहिँ के थियो भने
अब जस्तै तपाईँले भनेको यो एउटा खालको समस्या छ नेपाली मुभी इन्डस्ट्रीमा, सुटिङ नै नगर्ने, फिल्म कहिले हो बन्ने थाहा छैन, तर डेट चाहिँ फिक्स भएको छ,
हो।
त्यो डेट भोलि चेन्ज भइदियो भने बनिसकेका मुभीहरूलाई असर पर्न सक्छ। यो समस्याको समाधान कसले गर्ने, कसले बोल्ने यो विषयमा?
अब यो सवालमा चाहिँ त अब हाम्रा सम्बन्धित निकायहरू हुनुहुन्छ होइन। अब यो ठ्याक्कै निकायको हेरचाह गर्ने चाहिँ अब यो काम पनि हो कि होइन मलाई त्यो पनि थाहा छैन। तर त्यसको लागि चाहिँ मेकर आफू चाहिँ क्लियर हुनुपर्छ।
ए
हेर्नुहोस् है, सम्बन्धित निकाय छ, यो छ, उहाँहरूले चाहिँ यसो गर्दैला उसो गर्दैला भन्दा पनि अहिले म आफै पनि बाध्य भएर चाहिँ मैले पनि डेट तोक्न म पनि बाध्य भएँ होइन। अब लगभग मलाई त कन्फर्म के थाहा छ भने भदौसम्म त म कुनै पनि हालतमा अबको एक महिनासम्म त म त रेडी नै गरिदिन सक्छु भनेपछि त मसँग त अरू 4 महिना छन्।
हो हो।
सुटिङमै नगएका साथीहरूले त डेट अब भनौँ न एक हिसाबले चाहिँ कन्फर्म गरिसकेका छन् भने त्यसले गर्दाखेरि मेकर नै गम्भीर हुनुपर्छ होइन। त्यो सवालमा मैले चाहिँ यो अगाडि डेट तोकेर जाँदाखेरि अन्य मित्रहरूलाई समस्या पर्छ कि पर्दैन, अरू फिल्मकर्मीहरूलाई समस्या पर्छ कि पर्दैन, र त्यो अवधिभित्र मेरो फिल्म रेडी हुन्छ कि हुँदैन भन्ने खालको कुरा त त्यो सम्बन्धित निर्माताले या सम्बन्धित निर्देशकले चाहिँ अलिकति गम्भीर भएर सोच्नुपर्ने होला नि त।
ए, अब जाउँ फेरि पेन्सन पट्टातर्फ नै।
प्लिज।
पेन्सन पट्टामा एकजना कलाकार हुनुहुन्छ जो भर्खर मात्र देहावसान भएको छ उहाँको, सुनिल थापालाई कसरी सम्झनुहुन्छ यहाँले?
हो, थापा दाइ। होइन, दाइसँग मैले अरू नेपाली सिनेमाहरू पनि गरिसकेको छु। उहाँसँग चाहिँ मैले पहिलो सिनेमा चाहिँ स्क्रिन सेयर चाहिँ गर्न पाएको सिनेमा चाहिँ प्रेमगीत 3 थियो। प्रेमगीत 3 को बेलामा चाहिँ उहाँसँग चाहिँ स्क्रिन सेयर गरेँ। तर त्योभन्दा अगाडि हाम्रै चलचित्र पत्रकार सङ्घ कास्कीको आयोजनामा चाहिँ एउटा कार्यक्रम थियो यहाँ सिटी हलमा। त्यतिखेर पहिलोचोटि मैले चाहिँ उहाँलाई त्यतिखेर चाहिँ भनौँ न एक हिसाबले एउटै तपाईँको चाहिँ उमा बस्ने मौका पाएको थिएँ कि उहाँ सँगसँगै बस्ने मौका पाएको थिएँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि माउसे भाइ I'm also Gurung भन्नुभएको थियो कि। अनि म त छक्क परेँ होइन। अब सुनिल थापा थापा भनिराख्ने, म पनि गुरुङ हो भन्नुहुन्छ। अनि त्यसपछि कार्यक्रम सकिएपछि बाहिर गइसकेपछि मैले चाहिँ दाइलाई सोधेँ, तपाईँले गुरुङ भन्नुभयो के हो त भन्दाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो बा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, आर्मीमा चाहिँ भर्ती हुन जाँदाखेरि यस्तो यस्तो गुरुङ भनेर भनेको, ए गुरुङ मगर क्या फरक पर्ता है भनेर चाहिँ मगर लेखिदिएछ भनेर भन्नुभएको थियो कि। अनि त्यसरी चाहिँ म मगर भएको, अहिले मेरो त्यो पहिचान नै चाहिँ मगर भइगयो भन्नुहुन्थ्यो।
ए
एक किसिमको चाहिँ उहाँले चाहिँ भनौँ न गुरुङको त्यो उसमा चाहिँ उहाँहरू कोन्मे हुनु रहेछ होइन, घोतानेहरू कोन्मेहरू हुनु रहेछ। अनि मेरो पनि श्रीमती कोन्मे। अनि त्यसपछि मलाई चाहिँ उहाँले चाहिँ ज्वाइँ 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 भन्नुहुन्थ्यो, म जेठान साहब भन्थेँ।
ए
र अब पछिल्लो समयमा त्यो किसिमको एउटा पारिवारिक नाता जस्तो थियो। र उहाँसँग अन्य सिनेमाहरू गर्दाखेरि पनि अब भनौँ न एक हिसाबले चुरोटहरू अनि अब रक्सीहरू अल्कोहल अलिकति बढी लिनुहुन्थ्यो।
अल्कोहल।
मैले चाहिँ दाइ यसरी नपिउनुहोस् न गाह्रो हुन्छ भन्दाखेरि फाइबर हो चुका अथवा फलाम भइसक्यो मेरो शरीर भन्ने गर्नुहुन्थ्यो कि।
ए
त्यसकारण दाइसँगको मलाई चाहिँ के लाग्छ भने मान्छेहरू चाहिँ अझै पनि राते काइँला भनेर डराउने, तर केटाकेटीहरू होइन न बच्चाहरू बुढाबुढीहरूसँग यति सजिलो, यति के अरे भनौँ न सहज भएर बसिदिने, ठुलो त्यस्तो खालको चाहिँ डिमान्डहरू केही नराख्ने होइन, सामान्य तरिकाले चाहिँ बोल्ने त्यो खुबी भएको मान्छे चाहिँ उहाँ चाहिँ हो है।
नेपाली मुभी इन्डस्ट्रीले
एकदमै
एउटा खालको भिलेन चाहिँ क्यारेक्टर प्राप्त गरेको।
हो नि। तपाईँको नेपाली सिनेमालाई चाहिँ अब हेर्नुभयो भने त्यो प्रकारको भिलेन चाहिँ लगभग अब भनौँ न हामीले चाहिँ मित्र राष्ट्रको बलिउडतिर हेऱ्यौँ भने जस्तो अमजद खानहरूले चाहिँ सोलेमा गरेको जुन पर्फर्मेन्स छ त्यो पर्फर्मेन्सलाई भुलाइदिने खालको चाहिँ राते काइँलाको चाहिँ क्यारेक्टरमा चाहिँ हामीले देख्छौँ कि त्यो प्रकारको भिलेन पनि चाहिँ तपाईँको सेलिब्रेटी बन्न सक्छ या भिलेन पनि त्यत्तिकै पावरफुल हुन सक्छ भन्ने खालको कुराहरू चाहिँ सुनिल थापा दाई लगायतका अरू अन्य भिलेनहरूको रोल गर्ने उहाँले चाहिँ स्थापित गर्नुभयो।
अब हामी कार्यक्रमको निकै अन्तिममा पनि छौँ। अन्तिममा पेन्सन पट्टालाई लिएर दर्शकहरूलाई यहाँले भन्न चाहेका कुरा, अपेक्षाका कुरा, अपेक्षा त अघि राखिसक्नु भएको छ, ठ्याक्कै के छ चल्ने आधार अथवा यो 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 कारणले सिनेमा हेर्न जानुपर्छ भन्ने टाइपको?
होइन, तपाईँको म त्यो औँलै भाँचेर यो यो कारणले चाहिँ सिनेमा हेर्नुपर्छ भन्ने चाहिँ पक्षमा त म छँदै छैन, त्यस्तो खालको पनि बनेको छैन होला होइन।
तर एउटा चाहिँ कस्तो हो भन्दाखेरि सामान्य कथा विषय वस्तुलाई उठान गरेर बनाइएको सिनेमा हो। सामान्य भन्दाखेरि फेरि अब कतिपय मित्रहरूको तर्क हुनसक्छ कि कुनै पनि विषय सामान्य हुनै सक्दैन भन्ने खालको हुन्छ। तर मैले भन्न खोजेको प्रस्तुतिको हिसाबले सामान्य रूपमा चाहिँ प्रस्तुत गरेको चाहिँ सिनेमा हो, जसलाई तडक भडक होइन, अब एक किसिमको छ नि सिनेमा भन्ने बित्तिकै त्यो किसिमको त्यो प्रस्तुति त्यो लेभलको तरिकाले बनाउने होइन, झकी झकाउ। अब तपाईँलाई चाहिँ भनौँ कि अब त्यो लार्जर देन लाइफका चाहिँ घटनाहरू हुन सक्ने भन्ने खालका चाहिँ त्यस्तो खालको कथाहरू के अरे त्यस्तो खालको दृश्यहरू केही पनि छैन। सामान्य दृश्यहरू चाहिँ छन्, सामान्य तरिकाले चाहिँ कथा भनेको छु। त्यो सामान्य प्रस्तुतिहरू नै हेर्नको लागि आउने हो है। योभन्दा अगाडि म जोडिएको सिनेमाहरू चाहे पुरानो डुङ्गा होस् चाहे तपाईँको चाहिँ दयारानी होस्, त्यसमा हामीले जसरी प्रस्तुतिकरण गरेका छौँ त्यही प्रस्तुतिहरू चाहिँ तपाईँहरूले हेर्ने हो। मबाटको अपेक्षा सम्भवतः आम दर्शकले राख्ने अपेक्षा मेरो चाहिँ त्यही छ कि मेरो चिज हेर्ने भनेको
मौलिक मौलिक विषयवस्तु नै हुन्छ तपाईँबाट।
मेरो चिज हेर्ने भनेको त्यही नै हो होइन। त्योभन्दा अरू त्यस्तो तडक भडक केही पनि छैन। अब त्यो चिजहरू र त्यो लोकल जस्तो लाग्ने, स्थानीय जस्तो लाग्ने खालको चिजहरू हेर्नकै लागि आउने हो। अब नामले छोएछ तपाईँहरूलाई यो सिनेमा हेर्नुपर्छ जस्तो लागेछ भने अब म अहिलेदेखि नै निम्तो गर्छु होइन। अब नत्र अब तपाईँहरूको फुर्सद मिलेन, अब यसको फिल्म के हेर्नु भन्ने खालको चाहिँ छ भने त अब जति अनुरोध गरे पनि हुँदैन। मैले लौ न भनेर टिकटै काटिदिए पनि हेर्नलाई चाहिँ आउनुहुन्न होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ आशा, मेरो अपेक्षा के हो भने म विशेष गरी यही ठाउँ र यही स्थानीय रूपमै चाहिँ सिनेमा बनाउने मान्छे हुँ। त्यो हिसाबबाट चाहिँ यसको काम कस्तो रहेछ त भनेर चाहिँ हेर्न आइदिनुहोस्, यति मात्रै हो है।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ।
धन्यवाद भाइ। अब यो भर्खर मात्रै नयाँ वर्ष पनि सकियो। नयाँ वर्ष 2083 को एकदमै तपाईँ यो पब्लिक 4K टिभीका सम्पूर्ण परिवारलाई एकदमै धेरै धेरै चाहिँ मङ्गलमय शुभकामना र आम दर्शकहरू जसले मलाई हेरिराख्नु भएको छ अथवा अन्य दर्शकहरूलाई पनि म चाहिँ एकदमै धेरै शुभकामना। र यो भदौको 26 गते दर खाने दिन पर्छ कि जस्तो छ है होइन।
दर चाहिँ सँगै खानुपर्छ पेन्सन पट्टा हेर्दै।
अब दर चाहिँ सँगै खाएर यो पेन्सन पट्टा हेर्ने चाहिँ एउटा दिन चाहिँ तपाईँहरूले क्यालेन्डरमा या दिमागमा चाहिँ यसो नोटिस गरिदिनु भयो भने त्यही नै मेरो लागि ठुलो लाख हुनेछ है त।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना छ नयाँ वर्षको।
धन्यवाद। हस्,
पेन्सन पट्टा फलोस् फुलोस् उमङ्गमय होस्। हस्, धन्यवाद सर।
thank you हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो चलचित्र पेन्सन पट्टाका निर्देशक र कलाकार। थुप्रै मुभीहरूमा उहाँलाई तपाईँले अभिनय गरेको देख्न सक्नुहुन्छ। खास गरेर भदौ 26 गते रिलिज हुने पेन्सन पट्टाका विषयमा हामीले कुराकानी गऱ्यौँ। केही सिनेमासँग सम्बन्धित अन्य विषयवस्तुहरूलाई पनि जोड्ने प्रयत्न रह्यो। आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।